दुःखदायी स्थिति छ। दुःख, साना दुईटा बच्चा, एकजना सायद श्रीमती हुनुहुन्छ। ला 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 ला, लग्यो, तल लग्यो। हेर बच्चा, बच्चा बोकेको हेर मैनी त।
म दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ मैले गोप्रोले जुम गरेको। ए यो मान्छेलाई बगाउँछ, यो मान्छेलाई बगाउँछ, हेर्नुहोस् लास्टसम्म भिडियो हेर्नु होला है त।
यो कम्पनीले गर्छ कि बिमाले गर्छ होला? अब यसको बिमाले पनि गर्छ होला यसको।
बिमाले के
अब यो खोला अरबौँको क्षति भयो।
भनेपछि अरबौँ क्षति भयो। कसमके दाजुभाइ दिदीबहिनीहरू, अब यहाँ यति मान्छे छ कि यति मान्छे छ होइन, थाम्नै नसक्ने छ कि पुलभरि मान्छे छ। यहाँ चाहिँ मेरो आँखाबाट पिलपिल आँसु आउन जस्तो भयो। सलार दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई छ नि कति बाइकको मात्रै हालिदिने भनेर आज धेरै बर्सात भइरहेको छ नि त, दुई दिन बर्सात भइसक्यो। बाइकको लागि उहाँ दाजु भेट्न आउनु भएको रहेछ, हाम्रो कुराकानी भइसक्यो। 62 लिटरको 220 मैले हजुरहरूलाई 82,000मा भनेर राखेको थिएँ, 80,000मा दिने भइसक्यो 62 लिटरको 220। हाम्रो कुराकानी सबै भइसक्यो। अब टक्क हुन्छ नि त, कति बाइकको मात्रै हाल्ने, दुई दिन बर्सात भएको छ, बसेर पनि दिमागै खराब भयो क्या दाजुभाइ दिदीबहिनीहरू। हजुरहरूलाई यस्तो कुन कुन ठाउँमा के बाढी यताउति भइरहेको छ त त्यो पनि देखाउन लागिरहेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त दाजुभाइ दिदीबहिनीहरू। हस्, धन्यवाद। ल
सिलिन्डरै लिएर आएछ हेर्नु त।
हो दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ सिलिन्डर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। ल सिलिन्डरलाई त लिन जानुपर्ने, कोडामा सिलिन्डर थिएन, अब कसको बगाएर ल यहाँ सिलिन्डर देख्न सक्नुहुन्छ। सबैजना यहाँ बालकुमारको पुलमा सबैजना यहाँ खोला हेर्नलाई सबैजना आउनु भएको छ होइन, सबैजना हेर्दैछ। म तपाईँहरूलाई देखाउनु छु, आउनु न यता, यता आउनु त। हेर्नु त दाजुभाइ दिदीबहिनीहरू, हजुरलाई पनि कति बाइकको मात्रै देखाउने भनेर क्या।
ऊ त्यो सेतो घर पनि लानु लाग्यो है, ल लैजाओस् छिटो ल।
सेतो घर पनि हल्लिँदैछ हो सर हो।
हल्लिँदैछ है सेतो हजुरले, लैजाओस् ल, लैजाओस्। भाडा बस्ने मान्छे छैन अहिले, लैजाओस्, मेरै हो त्यो पनि, लैजाओस्, केही छैन, पिर छैन।
ल ऊ हाम्रो सरको हो। ल दाजुभाइ दिदीबहिनी, ऊ त्यहाँ भैँसी रहेछ, भैँसीको सिङ होइन सर, भैँसीको सिङ। आमामामा, ल ल हेर्नु त, आमामामा खोला त के हो, के के बगाएर ऊ त्यहाँ भैँसीहरू लडिरहेको छ त्यो गेटको छेउमा। ओ my God, यस्तो अब दुई दिन पानी पर्दा यस्तो एक महिना पऱ्यो भने के होला खोइ।
ओ दाजु मेरो घर लानु खोजेको क्या, अब हल्लिन्छ त, हो हल्लिँदैछ त,
ऊ त्यो सेतो अब ल, अब एकैछिनपछि जान्छ सर। अब के गर्ने त, अब दुःख नमान्ने सर है, अब के गर्ने अब।
लैजाओस्। रात आउँछ ओलीवाला भनौँला, फेरि रात दिन्छ कि
तपाईँहरूले खोलाको छेउमा चाहिँ घर बनाउनु नहुने क्या सर, यसरी बनाउनु भएर झन् लगिहाल्छ नि।
भयो। त्यो चाहिँ खोला हेर्नको लागि बनाएको थियो माथिबाट, त्यही भएर।
ए खोला हेर्नको लागि। अच्छा ल दाजुभाइ दिदीबहिनीहरू, देश विदेश स्वदेशदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँ बालकुमारीको पुल हजुरहरूले कतिको बाइक मात्रै देखाऊँ भनेर आएको त सबैजना यति भिड छ कि यति भिड छ, मान्छे थाम्नै नसक्ने कि अहिले मान्छेले गर्दाखेरि अहिले पुल पनि भाँचिन सक्छ, यति मान्छे छ नि। भन्न खोजेको त्यो होइन कि धेरै मान्छे छ क्या यहाँ हेर्नलाई। आमामा हेर्नु त, म पनि हजुरहरूलाई कति बाइकको मात्रै देखाऊँ भनेर आएको। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ एउटा कमेन्ट चाहिँ छोड्न नभुल्नु होला। म आज चाहिँ यो छ नि बालकुमारी जडीबुटी सबै खोला देखाउनु छ है त, के कस्तो भइरहेछ अहिले। यो मेरो पनि फस्यो भने तनाव भइदिन्छ है। ल आमामामा, यो गोप्रोले मात्रै भएर अब दाजुभाइहरू होइन, आँखाले भ्याउँदै नभ्याउने छ क्या। ल ल ल के ल्यायो यो पसल पसल, आमा के हो यार यस्तो। ओ my God, खोइ अब के हो त्यो मान्छेहरू त्यहाँ बसिरहेको छाला आयो भने दिमाग खराब भइदिन्छ यार। दाजुभाइ दिदीभाइ होइन, हिजो अस्ति चाहिँ बालकुमारीको पुलमा चाहिँ मान्छेहरू भन्दा त गाडी धेरै हुन्थ्यो भने आज धेरै मान्छेहरू छ है त। आमामामा के हो सिलिन्डर फेरि पनि ल्यायो त सिलिन्डर, के हो सिलिन्डर दुईवटा ल्यायो यार। ऊ त्यहाँ सिलिन्डर, ऊ त्यहाँ सिलिन्डर दुईवटा, यो सिलिन्डर कहाँ गएर अडिने होला होइन? ल कुन कुन ठाउँदेखि ल्यायो होला यार यसरी? आमामामा ओएमजी, हेलमेट पनि है। आमामामा के दाजुभाइ दिदीबहिनीहरू, यो सिलिन्डरहरू यताउति चाहिँ कहाँबाट लिएर आएको होला क्या यो ठ्याक्क लगाएर होइन, टप्प सबै देखिने के। खोला त कहाँदेखि सुरुवात हुँदै आयो होला त, कहीँ कहीँ त घरहरू मजाले बगाएर ए खोलाले होला है। आमामामा, ऊ त अहिले त्यता बसेको मान्छेहरू छाला आयो भने दिमाग खराब हुन्छ, किन बसिरहनु भयो होला दाजुभाइहरू। ओ एउटा डुबेछ त्यहाँ, गाडी डुब्न लाग्छ, अब के के लग्छ लग्छ एकैछिनपछि। रोडको खोइ रोड कतानिर थाहै छैन, रोड कतानिर खोला कतानिर देखिरहेकै छैन क्या तपाईँको। आमामामामा ल हेर्नुहोस् त, राइट। म पनि रुममा बसेर हेरिरहेको थिएँ कि यताउति बगाइरहेको छ, यताउति भइरहेछ भने होइन, के कहाँ त रहेछ त भनेको यता बालकुमारीमा आयो। जडीबुटीमा पनि जानेछु, अनि काठमाडौँ जुन हाम्रो छ नि ललितपुर सबै ठाउँमा गएर देखाउने छ है त। बाटै बन्द जस्तो छ, खोइ कहाँबाट जाउँला र है। आमामा भट, मान्छे ल्याउन पनि बेर छैन एकैछिनपछि।
सो दाजुभाइहरू, यो खोला चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि यहाँ सिलिन्डरहरू यताउति बगाइरहेको छ, त्यो अनुसारले घर त सबै बगाएर होला कि। अब घरभित्र भएको त बगाउँदैन होइन।
चाँडो गर्नुभयो।
कुन ठाउँदेखि सुरु भयो हुँदै आउँछ रे सर, यो भनिदिनु तपाईँलाई, यो कुन ठाउँदेखि सुरु भएर आउँछ यो खोला?
हजुर, यता उता बाँडे गाउँ हात्तीवन यता साइडतिर हुँदै यता बग्नु भयो।
हजुर, हो मैले पनि थाहा छैन नि त, उहाँ सरलाई थाहा रहेछ। सुन्नुभयो होला होइन हजुरले, हत्तीवन, बाँडे गाउँ अनि गोदावरीदेखि सुरु हुँदै आउने रहेछ, ससानो खोला नाला जोडेर होइन।
यतातिर।
यो चाहिँ यस्तो रहेछ नि त, भनेपछि त्यतानिर घर बगिरहेको होला डाइरेक्टली कुरा। पारी गएर भिडियो बनाऊँ भनेको यस्तोमा रिस्क लिनु हुँदैन कि दाजुभाइ दिदीबहिनीहरू होइन, यस्तोमा रिस्क लियो भने काम छैन क्या। बरु यहाँबाट खर्लिक्क गयो भने दिमाग खराब भइहाल्छ नि। यहाँ खोला छ, बरु म ऊ त्यहाँबाट घुमेर बाइकमा जान्छु है त, यतापट्टिको पनि देखाउँछु है त। हाल्यो भने उद्धारको लागि हाम्रो नेपाली पुलिस टिम सरहरू हुनुहुन्छ यहाँ। उता चाहिँ यताउति मान्छे बगाएको यताउति आयो भने यहाँ बचाउनको लागि है, बचाउन लाग्छ उहाँहरू उद्धारको निम्ति खटिरहनु भएको रहेछ उहाँ नेपाली पुलिस है त।
सब बगाएको छ,
जेसिबी लम्मै डुबेर रहेछ, पोलहरू त सबै अब कुन खोला कुन बाटो थाहै छैन तपाईँको।
सब बगेको छ।
यो एउटा के शौचालय हो कि यो कुन चाहिँ हो यो? हजुर यो होइन, यो ट्रस्टकै हो।
यो बालकुमारी यो खै त्यो थाहा भएन,
अँ त्यो पनि पुरै डुबाउनु परिसकेको रहेछ, जेसिबीहरू पुरै डुबानमा। बाढी आयो भन्ने थाहा हुँदाखेरि त सर्नु पर्ने है यिनीहरू, जेसिबी बगाए बगायोस् भनेर राख्यो हो के होला खै, अब थाहा भएन, ठाउँ नभएर पनि होला।
गर्ने खै
उहाँ हाम्रो नेपाली पुलिस सरहरू चाहिँ उद्धारको लागि होला त्यसरी खटिरहनु भएको होला।
त्यही होला। हजुर,
ए बाटो कुन खम्बा बिजुलीको पोलहरू धन्न बत्ती त आइरहेको छ बरु छैन।
छैन नि बत्ती दिएको छैन।
ए हाम्रो ललितपुर मात्रै आएर हो कि त्यसो भए बत्ती त?
छैन ललितपुरमा।
म ललितपुरबाटै लगनखेल।
ललितपुर लगनखेलतिर छ, हाम्रो यतातिर छैन नि।
ए यहाँ गरकोमा बत्ती छैन।
ए बत्ती न
हामी ललितपुर जिल्ला बोल्छ, खरीबाट भित्रबाट बत्ती नै छैन।
हजुर, ए धन्न म बसेको भनेर चाहिँ रहेछ है। ए बहरू यहाँ चाहिँ ऊ त्यहाँ चाहिँ एउटा सुँगुरको उद्धार भएछ होइन, एउटा सुँगुर दुईवटा सुँगुर रहेछ।
दुईवटा
त्यो त अब व्यक्तिलाई दिने कि काटेर खाने होला?
खै अब त्यो के गर्ने, ऊ माथि छ।
ए ऊ त्यहाँ रहेछ दुईवटा सुँगुर, ऊ त्यहाँ ऊ त्यहाँ माथि दुईवटा सुँगुर। अँ दुईवटा सुँगुर जिउँदै निकालेर रहेछ है। ओ my God, यो चाहिँ के गर्छ अब, मारेर खान्छ कि व्यक्तिले बुझाउँछ?
सबैजना
मैले चाहिँ आँखाले हेर्नै सकेन कि यस्तो छ नि त होइन, घरहरू पुरै डुबानमा, मान्छे कति ल्यायो, ऊ ऊ त्यहाँ हेर्नुहुन्छ औ आमामामा के ल्यायो के ल्यायो, टाउको मात्रै देखिन्छ, चिन्नै सक्दैन है। यहाँ हाम्रो पुलिस सरहरूले चाहिँ मान्छे मात्रै उद्धार गर्ने होला। उतापट्टि चाहिँ सुँगुर दुइटा निकालिसक्नु भएको रहेछ।
उद्धार गर्छ यिनीहरूलाई, उद्धार गर्ने
हजुर हजुर,
यिनीहरूले के उद्धार गर्छ?
कसमकै दाजुभाइ दिदीबहिनीहरू, अब यहाँ यति मान्छे छ कि यति मान्छे छ होइन, थाम्नै नसक्ने छ कि पुलभरि मान्छे छ। यहाँ चाहिँ मेरो आँखाबाट पिलपिल आँसु आउन जस्तो भयो कि, किन भन्दाखेरि गाईहरू बगाएर लिएर आउने, सुँगुरहरू बगाएर लिएर आउने, चामल बगाएर लिएर आउने, अनि के भन्छ सिलिन्डरहरू बगाएर लिएर मान्छे किन ल्याएको छैन होला त होइन, कति बेपत्ता छ। त्यो भएको कारण अब म मनोहर पुलतर्फ जान्छु, त्यहाँको पनि अलिकति सर्ट देखाउने छ है त दाजुभाइ दिदीबहिनीहरू। दिदीबहिनीहरू चाहिँ टक्क लाएर खोलाले बगाइ लिएर आउँछ, पसलको सामानहरू स्याम्पू यताउति टिपेर ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ के गर्ने होला है। ए मुला। ल दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ हजुरहरूलाई यो ठ्याक्कै यतापट्टि बालकुमारीको पुल देखाइसकेँ, त्यहाँ कति मान्छे बगाइसके, कति मान्छे गोरु यताउति सिलिन्डर के के ल्याइसके के के ल्याइसके। यो सो लगायत हजुरलाई यो बल्खु यताउति यो नखुमा चाहिँ मान्छे डुबाउनु परेछ भन्ने सुनेको छ। हजुरले सबै ठाउँमा गएर हेर्ने देखाउने छु होइन, सबै भिडियो हेरेर साथ दिनु होला है त। म चाहिँ टक्क अहिले जडीबुटीमा जान्छु है, जडीबुटीपछि म चाहिँ उता बल्खुमा जान्छु पऱ्यो, बल्खुपछि चाहिँ उता ठ्याक्क नखुमा जान्छु है त। ल बिहान चाहिँ पुल कृषक बजार, ए यो हजुरलाई डिस्टर्ब भयो होला है। ए पुल त पुरै झन्नले बगाएन छ। पुलहरू किन बगाउँछ भन्दाखेरि त पानी त सर्र छिर्ने, यो झाडीहरू यस्तो भएपछि फेरि बगाउनु रहेछ त।
लाएर हानिहाल्छ।
ए
यो तारभन्दा माथि थियो नि त अघि, म हजुरलाई घाट गर्दा
ए सर यहाँ पारी जान मिल्छ? मिल्दैन। सो दाजुभाइ यहाँबाट चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि बिहान चाहिँ यो पुलको जालीबाट जालीभन्दा नि माथि नागेर आएको रहेछ क्या, त्यो बुझिन्छ। यहाँ बोतल सोतल छ नि त, त्यो जालीको बारबाट त छिर्न सक्दैन, त्यो भएको कारण यो बुझिएको है त। टक्क यो चाहिँ पुल कसरी बगाउने रहेछ भन्दाखेरि यो झाडीहरू अड्किने रहेछ नि त, अनि यस्तो भएपछि प्रेस हुन्छ, त्यो भएको कारणले चाहिँ बग्ने रहेछ त। त्यो दाइ पनि जान्छ अब भन्ने मान्दैन, अडेरी हुन्छ। अनि यस्तो अडेहरूलाई बगाउनु पर्ने, नअडेरहरूलाई बगाउँदा दाजुभाइहरू पुलिसहरूले भन्दा भन्दै नि यसरी आइदिरहेको हुन्छ क्या। ल ल भएर
भनेको मान लाग्दैन। पसलसम्म उतार जाने हो त अनि यो बाइक यो भत्केर मरेपछि के हुन्छ?
त्यही त,
यो छिटो भत्किँदैन? मान्छेको जिन्दगी आयु कति?
राम्रो त पस्दै पस्दैन।
सो दाजुभाइ दिदीबहिनीहरूले यो चाहिँ त्यो जडीबुटीको तरकारी बजार हो होइन। तरकारी बजार चाहिँ पुरै धमक्कै थियो अरे कि बिहान चाहिँ। अघि त्यहाँ पुलबाट जान लाग्यो, अब पुलिस सरहरूले जान दिएन, त्यो पनि आफ्नै लाग्छ। अब हामी जस्तै जान्नु बुझ्ने उलान गर्नु भने अरू त भेडा हो नि त, त्यो भएको कारणले उलान गर्नु गरेन। यहाँबाट देखाउँदैछु, यहाँ त्यो चाहिँ मनहरू पुलबाट माथि उठ्दैछ है त। अब चाहिँ म कुपनतिर गएको हुन्छ है त दाजुभाइ दिदीबहिनी। ल दाजुभाइ दिदीबहिनीहरू आउँछ भन्नुहुन्छ, आउनुहुन्न। उहाँ यति लक्की मान्छे हुनुहुन्छ, यति लक्की मान्छे हुनुहुन्छ, 80,000 भित्र टक्क लाएर तपाईँले 82को रिन्यू क्लियर भएर आउँछ क्या। 82को रिन्यू क्लियर भएर सबभन्दा टुटनको महँगो पर्ने यही हो। अनि 62 लटको टुटनी कसैले दिन्छ दाजुभाइहरू? मैले हजुरले दिएको थियो, आउँछ आउँछ भन्नुहुन्छ, आउनुहुन्न, फेरि गइसकेपछि हे म लिनुपर्ने त्यस्तो हुँदैन त। नेभर आउनु पऱ्यो, रोज्नु पऱ्यो, लगेर जानु पऱ्यो, कुरो त्यही हो। अब क्लियरली कुरो के भन्न चाहन्छु भन्दाखेरि यतिकै आलुको भाउमा दिँदाखेरि तपाईँहरूलाई लाग्छ कि ए सस्तोमा दिएछ के भएर दिन्ला, त्यस्तो होइन। यो एक्सचेन्जको बाइक हो। मैले यो टुटन्डीको मान्छे र त्यो भिटुको मान्छे भेटाइदिएको थियो, फेरि टुटन्डीको मान्छेको पैसा पुगेन, भिटु लिनुपर्ने भयो। अनि भिटु लिनु पर्ने भइसकेपछि मैले लिइराखेको बाइक। सो दाजुभाइहरू, हामीले यो अगाडिको डिस्क पछाडिको ड्रममा चाहिँ के फरक पर्छ भन्दाखेरि ब्रेक कहिले पनि फेल हुँदैन कि भन्ने जस्तो ब्रेक लाग्छ होइन। मान्छेले भन्छ यो टिटी र यो सिङ्गल डिस्कमा के फरक पर्छ भन्दाखेरि सिङ्गल डिस्कमा चाहिँ ब्रेक कहिले पनि फेल हुँदैन टक्क, अनि डबल ब्रेकमा चाहिँ भने जस्तो ब्रेक लाग्छ। अनि कहाँ गएर के हुन्छ थाहै हुँदैन के, ब्रेक लाग्दैन कि, उकालो ओह्रालो धेरै चल्यो ब्रेक हान्यो भने ब्रेक फेल हुन्छ। अनि यो चाहिँ कहिले पनि ब्रेक फेल हुँदैन कि, अगाडि झ्यापझ्याप लागिहाल्छ, पछाडिले कन्ट्रोल भइहाल्छ कि। यो हो कि दाजुभाइ दिदीबहिनीहरू सबभन्दा राम्रो बेस्ट भनेको सिङ्गल डिस्कको, सिङ्गल डिस्क चाहिँ एकदम राम्रो हुन्छ है त तपाईँहरू टिटीमा भन्दा है त। टिटीमा सबै रहेको छ है त, यो फरक हुन्छ है त। तपाईँहरूले यो फरक भन्नको लागि मात्रै मैले भिडियो गरेको है त। ल दाजुभाइहरूले तपाईँहरूले बालकुमारीको पनि देखाइसके भने उता मानुहार जडीबुटी पनि देखाइसके। जडीबुटीमा खासै पानीहरू खोलाहरू सबै सुकिसकेको रहेछ। अब चाहिँ म एकदम धेरै नाजुक अवस्थामा धेरै दर्तना हुँदैछ, 4जना मान्छे फसेछ भनेर मलाई भर्खरै फोन आएको छ, खबर आएको छ। ठ्याक्क नखुमा चाहिँ जाँदैछ है त। नखुमा चाहिँ खासमा के भएको रहेछ, कस्तो हुँदो रहेछ है त दाजुभाइ दिदीबहिनीहरू। आमामा के हुँदैछ दाजुभाइ दिदीबहिनीहरू, आमामा 4जना मान्छे रहेछ त। आमामा यो त स्योर बगाउँछ है दाजुभाइ दिदीबहिनीहरू, स्योर बगाउँछ। ओ my God, OMG, के भइरहेछ यस्तो? ए भगवान्, भगवान् भनेको कहाँ छ खोइ? यतिखेर यस्तो हुँदा देख्दाखेरि त भगवानै छैन जस्तो लाग्छ कि दाजुभाइ दिदीबहिनीहरू। खोइ नेपाल सरकार खोइ हेलिकप्टर खोइ, त्यत्रो उडेको हेलिकप्टर खोइ, ए भगवान् नेता सेता छ भनेको भर छैन है।
कठैभरि कसरी अब
यो मान्छेहरू कसम बगाउँछ दाजुभाइ दिदी, कसम बगाउँछ। चाहिँ मैले जाने बुझेअनुसार चाहिँ के कसरी बुझ्यो भन्दाखेरि त्यो नखुको पहिला यहाँ खोला सानो थियो नि त, अनि त्यहाँबाट अर्को जुन यता दुईवटा दोबान थियो अरे, त्यो दोबानबाट एक्कासी आयो अरे। अनि मैले चाहिँ यहाँको लागि के प्रश्न के सोचेको भन्दाखेरि अब टक्क घरभित्र अलिअलि पानी आउँदाखेरि त थाहा हुनु पऱ्यो, निस्केर जानुपर्ने, पानी आउँदा त्यसरी बसिरहेको थियो भन्दाखेरि एक्कासी आएको रहेछ कि दाजुभाइ दिदीहरू चाहिँ नखु है त, चाहिँ नखुको है त।
कस्तो चाहिँ भयो, कसरी बचाउँछ त अब? न आफू अब केही गर्न सकिन्छ, केही उपाय छैन, समन्वय गरिदिएकै हो। प्रहरीहरू लागिरहेछन्, एकदम दुःखदायी। अब तिनीहरू उम्केर कसरी बाँच्न सक्छन् त, उद्धार कसरी होला त? उहाँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ। उहाँहरूले चालै नपाई बिहानदेखि खोला यताबाट पस्यो, 3जना व्यक्तिहरूलाई बगाइसकेको छ र अहिले उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ। प्रहरी, नेपाल प्रहरीका केही व्यक्तिहरू भनौँ, केही जवानहरू चाहिँ उद्धार गर्ने प्रयास गर्दै हुनुहुन्छ, तर यो उद्धार गराइले खै केही भन्न सकिन्न। एउटा डोरीको भरमा कति सम्भव होला?
डोरी त पक्रे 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 है।
डोरी त पक्रेको छ होइन, तर अब डोरी पक्रेर पनि कसरी यतापट्टि आउने त?
होइन, त्यो त यतातिरबाट तान्ने हुन्छ नि, उनीहरूले पक्रेर गऱ्यो भने त्यही
खोइ त्यो बच्चा पनि थियो त अघि देखेको।
बच्चा त पक्रिरहेको छ कि त्यहाँ
ए
हेलिकप्टर नै खै।
एउटा हेलिकप्टर ल्याएर उद्धार त नेपालमा त अस्ति अब बस डुब्दा के भयो त्यस्तै त हो नि। कठैभरि अब हेर हो नि, हो त्यो त बगाउँछ नि, एकछिन फोर्स आएपछि त बगाउँछ नि हो। बढिरहेछ खोला। पारी नखी, पारी चाहिँ यो भैँसेपाटी एरिया, वारी नखीपट एरिया, यो ललितपुर महानगरपालिका वडा नम्बर 14 स्मार्ट सिटीको स्मार्ट एरिया। हुन त प्राकृतिकको अगाडि यो भनाइ सही भयो या गलत भयो, तर कमसेकम महानगरको उपस्थिति शून्य शून्य जस्तो रहनु कतिसम्म उपयुक्त हो? जानकारी गराउने सातो बाटो पुलिस सर्कलका डिएसपी साहब उमेश सरलाई हामीले जानकारी गरायौँ। अरू सबै निकायमा पनि फोन गरेको छ, तर उद्धार किन हुन सकेन? यहाँहरूको जनावर बिचरा कहाँबाट बगेर आयो?
जी सुँगुर बिचमा ए आमामा बच्चाहरू के कति सुँगुर आमामा।
ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला? यतापट्टिबाट देखिँदैन। ओहो साह्रै हे भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ? ए प्लिज केही गरौँ। हेर बच्चा बच्चा बोकेको हेर, आमै नि त चारजनै गयो कठैभरि।
दाजुभाइ दिदीहरू मैले हेर्न सकिनँ, अब म भिडियो बन्द गरेँ, म खिच्न सकेन। एकजना चाहिँ रुखमा अड्क्यो दाजुभाइहरू, एकजना चाहिँ रुखमा अड्क्यो बिचरा। दाजुभाइ दिदीबहिनीहरू मलाई लास्ट रुवाटो लाग्यो एकदम। यो बाँचिन्छ कि मर्छ थाहा भएन। मैले भिडियो अफ गरेँ दाजुभाइहरू, मैले भिडियो गर्न सकेन। सो दाजुभाइ दिदीबहिनीहरू मैले चाहिँ सबभन्दा दर्दनाक चाहिँ यता ठ्याक्क नखुदो बाटोको देखेँ। सो त्यहाँ चाहिँ मैले बोल्न सकेन, एकजना सर चाहिँ बोल्दै हुनुहुन्थ्यो, मैले खासै बोलेन त्यहाँ, किन भन्दाखेरि मेरो आँखाबाट पिलिलिली आँसु आइरहेको थियो। त्यो भएको कारणले म चाहिँ टक्क लगाएर अब चाहिँ हजुरहरूले त्यो जुन हुन्छ नि टक्क बल्खु बनि जानेछ भन्दाखेरि त्यो थापाथलीको त्यो पुलबाट चाहिँ कहाँ के कस्तो भइरहेको छ सबै देखाउने छ है त दाजुभाइ दिदीबहिनीहरू। मान्छेको भिड हेरौँ दाजुभाइहरू, मान्छेको भिड है। आमामा बापरे, ल ल ल ल, ओ my God, के हो यस्तो यार, ए पुरै यहीँसम्म आइपुगेर रहेछ। एकचोटि यस्तो खोला देखाइदिन्छु तपाईँहरूलाई। ए यहाँ त मान्छे त कति हो कति हेर्नलाई, ए आऊ न तपाईँहरू देख्न सक्नुहुन्छ है त। मान्छेको त आमा भिड त केही छैन, सत्यनाश बनाइदिएछ। ए एउटा माछा सार्छ नि होला है, म मुनि गएर देखाउँछु है तपाईँहरूलाई। यहाँ भित्रसम्म आइपुगेँ यार, ओ my God, ए पुरै आएछ नि त। हेत्तेरी यहाँसम्म आइपुगेँ, ओएमजी। तट दाजुभाइहरू यो खोलाको छेउमा किन बस्नु भयो होला यहाँ? आमामामा। उफ सिट म्यान, यो टोइलेट होला।
गाडी जाम भइसक्यो उता।
हेत्तेरी
भिडियो
लास्ट भित्र छ। सिट,
त्यस्तो
के आमामा यसरी रहेछ नि त। ओ my God,
यताबाट फाल न छोचामा झोलिएर यताबाट फाल म कति फाल्यो म
सिट। यो कहिलेदेखि यस्तो भएको यता?
आज राति 1 बजे रातिदेखि अहिलेसम्म घरभित्र सबै उडायो, चोरीले भस्यो।
अझै भयो। ए आमामा गाह्रो छ यार,
लुगा बदल्ने लुगा छैन, अब के बदल्ने, रातभर यो हिलो बसेर सबै लुगा लगिसक्यो।
सबै बगायो होला है।
मान्छे त जान लिएर बाँच्यो, कसरी के गर्नु,
सबै टोयलेट सयलेट सबै जस्ता तस्ता भयो।
बदल्ने अब लुगा फेर्ने केही छैन,
भाँडाकुँडा त केही पनि छैन होला।
छैन भाँडाकुँडा
ए के हो तपाईँहरूको यस्तो भएको त सरकारले रहत दिन्छ होला त,
खोइ कहाँ दिन्छ।
पहिलोको पारेमा दिएन है। खासमा यो हजुरहरूको जग्गा यता खोलाको छेउमा परेर यसरी बस्नु भयो कि यहीँ बस्ने पहिल्यैदेखि बस्दै आएको?
यही जग्गै हो, यही सीमित हो। पहिलेदेखि हो, 20 वर्ष भइसक्यो।
ए 20 वर्ष भइसक्यो। ए अब फेरि यहीँ छोडेर अन्त बनाऊ भने कसरी बनाउने? 20 वर्षदेखि बसिरहेको ठाउँ।
पैसा पनि छैन, त्यही त, कमाउनु मान्छे अलिअलि कमाउँछ, पेटै पाल्छ, पैसा अलि हुँदैन, के गर्नु।
पैसा पनि छैन। ल गाह्रो छ अब। यो के बाढी आउने बेला त हजुरहरू त अन्तै घरमा बस्नु भएको थियो कि?
अन्त त्यो 1 बजे राति अनि प्रहरीहरू यो नाउमा लग्यो, नाउ लाएर गाडी लाएर तान्दै जाँदै 1 बजे राति उताबाट एक तुरन्तै छापिहाल्यो नि बाढी त।
ए एक्कासी आयो। ए यस्तो भइसकेपछि त यो ठाउँमा यस्तो भइसक्यो, सरकारले अर्को ठाउँमा दियो हुन्थ्यो हजुर है।
कहाँ दिन्छ? बत्ती छैन, कहाँबाट बत्ती?
सरकारले यस्तो भन्दैन जुन यो ठाउँ छोडेर हामी सम्बन्धित ठाउँमा दिन्छौँ, यो ठाउँमा बस भनेर सम्बन्धित ठाउँ तोकिँदैन है।
दिँदैन, कहाँ दिन्छ सरकारहरू, के दिन्छ
ए राइट, गर्नुपर्ने हो। बिजलीकै यस्तो बिजलीकै दाजुभाइ दिदीबहिनीहरू अब खोलाको छेउमा यस्तो भयो भन्यो भने त छोडेर जानुपर्ने क्या मेरो विचारमा चाहिँ। जतिसुकै सम्पत्ति भए तापनि आफ्नो लागि कमाएको त हो नि, त्यो भइसकेपछि यस्तो खोलामा यस्तो छेउमा बस्नुभन्दा त यस्तो घर सर्छ माया मारेर गएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। आमामा बिचरा हेर्नु त, त्यट खोला कुन बाढ कुन थाहै छैन ल, बाटो कुन जस्ताहरू हेर्नु त जस्ताहरू। यता खोलाको छेउमा चाहिँ के यो घरै त्यो धेरै धरापमा चाहिँ यो खोलाको छेउमा चाहिँ घरहरू नबनाइ हुन्थ्यो है। अब के थाहा, अब पहिलेदेखि बस्दै आएको होला नि त होइन ठाउँ ओगटे। के हो यार यस्तो, त्यहाँ पनि घर थियो कि हो सर? हो
तपाईँको यो टुकुचा प्रोजेक्ट अरे, टुकुचाको प्रोजेक्ट कि?
हजुर, टुकुचाको प्रोजेक्ट।
हजुर,
ए अब प्रोजेक्ट त
तपाईँको यहाँ धेरै क्षति भएको छ।
हो।
तपाईँको जस्तै अब जस्ता थियो नि ट्रसहरू बनाएको त ट्रस पुरै डाउन छ क्या, डाउन छ।
हजुर हजुर, अँ ए
त्यो अब आफ्नो हुन्छ नि इम्पोर्टेड सामानहरू त्यो खोजी गरिरहेको छ क्या अहिले।
हजुर हजुर, ए
जस्तै हाम्रो नागरिकता प्रमाणपत्रहरू अब डकुमेन्ट हुन्छ नि प्रोजेक्टको, त्यो खोजी गरिरहेको छ अहिले।
हजुर हजुर, ए अब प्रोजेक्ट पनि यस्तो खोलाको छेउमा बनाउँछ त के भन्ने अब,
यस्तो होला भने थाहा छैन अरे नि त। अब यो तपाईँको भएको त अब पहिलो रेकर्ड अरे यो
पहिलो रेकर्ड हो। अच्छा, बागमतीको पहिलो रेकर्ड, टुकुचाको खोलाको प्रोजेक्ट छोडेर सबै लगायो।
बागमतीमा। हजुर हजुर, अब त्यही भन्ने चाहिँ अब हामीले सुनेर हामी त्यहाँबाट त्यहाँ भने त्यहाँ मान्छेहरूले होइन, त्यो भएको हुनाले हामी ब्याक भयो कि, किन प्रोजेक्ट भने त प्रोजेक्ट हो नि त त्यो त।
हजुर हजुर, ए अँ त्यहाँ जानु दिन्छ दिँदैन हामीलाई?
अब तपाईँ के युट्युबर?
हो दिनु छ।
युट्युबर भने दिन सक्छ सायद, युट्युबरलाई दियो।
अँ यो दिदीबहिनीहरू, यो चाहिँ टुकुचा खोलाको प्रोजेक्ट रहेछ। यहाँ चाहिँ उहाँ मान्छेहरूले जानु दिँदैन भन्नुभयो। हेर्नु त टिफर कसरी बगाएन छ यार, हेर्नु त टिफरले पनि हान्नु त हाने रहेछ नि त, टक्क अनमा रहेछ, चाबी चाहिँ केही बगाएन छ। अब ब्याट्री सेट्री त ठिकै रहेछ होइन। आम्बो ठेलगाडाहरू त कति बगायो होला, कति लग्यो होला होइन। त्यहाँ जाँदाखेरि के कस्तो भन्दो रहेछ त होइन। टुकुचा खोलाको प्रोजेक्ट, टुकुचा खोलाको प्रोजेक्ट पहिलोचोटि रे नि त यो। आमामा
ठीक भी नहीं होगा।
त्यसको कति करोड पर्दो रहेछ यसको?
लगभग साइनी का कितना पड़ेगा भाई?
ये 5 करोड़ समथिंग,
यसमा 5 करोड।
नेपाली 4-5 करोड भी होगा।
5-6 करोड़, वो 4-5 करोड़ वो भी होगा।
कति गाडीहरू यताउति बगायो कि छन त छ सबै
नहीं बगा छैन, डुब्या छ सबै डुब्या।
भनेपछि यसमा मानवीय क्षति त भएन सर।
मानवीय क्षति भएन, मानवीय क्षति भएन चाहिँ अरू कुरोको चाहिँ क्षति भएको छ।
अरू यिनीहरू त अब पानी सानी पसेपछि इन्जिन सिन्जिन जान्छ कि के कस्तो हुन्छ गाडीहरूको चाहिँ?
यो इन्जिनहरू गइसक्यो सबै, जतिवटा गाडीहरू देखिरहेको छ सबैको अब यो सर्भिसिङ गर्नुपर्छ सर।
यो सर्भिसिङ गरिसके यसको चाहिँ यो तपाईँहरूको चाहिँ यो केही संस्थाबाट दर्ता गरेको हुन्छ कि त्यो आफ्नै हुन्छ कि
के अब यो कम्पनीले गर्छ कि बिमाले गर्छ होला, अब यसको बिमाले पनि गर्छ होला यसको।
बिमाले के?
अब यो कहाँ अरबौँको क्षति भएको छ लगभग लगभग।
भनेपछि अरबौँ क्षति भयो। सामानहरू यताउति कुनै त बगाइलो होला पनि, सामान्य सामानहरू त
बगे धेरै धेरै सामानहरू बगाइसकेको छ, धेरै सामानहरू यहाँ दबिरहेको छ। अब के के कहाँ कहाँ भएछ
लगभग यो जुन छ नि यो मान्छे बसेको बस्दाखेरि नै बाढी आयो कि मान्छे नहुँदाखेरि बाढी आयो कि?
होइन, हिजो राति नै यो खोला यता पसिसकेको थियो, लेबर यार्डमा पसिसकेको थियो।
हजुर। अँ
त्यहाँबाट यहाँको लेबरहरूलाई सबै सारेर अफिसमा राखेको थियो।
ए
अब राति पनि अफिस डुब्ने बेला भएर आज बिहान लगभग 5-6 बजीतिर त्यहाँबाट सबै निकालेर तिनीहरू होटलमा गएर बसेका छन्। मान्छेको क्षति, मानवीय क्षति चाहिँ भएन।
सामानहरू चाहिँ धेरै अरबौँ भनेपछि त कति
सामान त अब एउटा झोला नि बोक्न पाएको छैन मान्छेहरूले, खालि मोबाइल बाहेक झोला नि बोक्न पाएको छैन, सब मोबाइल र मान्छे बाहेक
मोबाइल र मान्छे बाहेक आफ्नो आफ्नो जीवनमा जति कपडा छ त्यो एउटा मोबाइल बाहेक।
सब मोबाइल बाहेक सबै कपडाहरू यहीँ दफ्नाएको छ। अब हेरौँ के के पाउँछ, के के भेट्दैन।
आमामा यो खोताल्दाखेरि त जेसिबीले कि मान्छेले खोताल्ने अब यो यिनीहरू खोजिने कि?
अब त्यही त छ। अब त्यही जेसिबीले कसरी खोताल्ने, मान्छे नै लगाउनुपर्छ होला यसमा, लेबर नै लगाएर काम गराउनुपर्छ होला।
ए ल धन्यवाद सर है त। ल सो यो चाहिँ हाम्रो यो टुकुचा खोलाको प्रोजेक्ट थियो, मलाई त थाहा थिएन नि त, यो अघि मैले नै सुनेको थिएँ कि यहाँ चाहिँ अरबौँ क्षति भइसकेको रहेछ नि त दाजुभाइहरू होइन।
हस्।
यसरी क्षति हुँदाखेरि के कतिखेर के हुन्छ थाहै हुँदैन कि। अब यसमा अरबौँ क्षति भयो भने अन्त ठाउँमा कति भयो होला होइन। त्यो चाहिँ मैले यो चाहिँ हजुरले यसो देखाऊँ भनेर मात्रै हो, हजुरहरूले नै हेर्न सक्नुहुन्छ। अरबौँ क्षति भनेपछि त कम होइन नि त दाजुभाइ दिदीबहिनी होइन। मान्छेहरू यता देख्न सक्नुहुन्छ कति क्षति भएर कुन ठाउँमा होइन। आमामामा भयो।
गाह्रो छ। तर देख्न सक्नुहुन्छ हालत, पसल ससल इधर उधर होइन। म त यता आउन अलिकति ढिला भयो क्या, यहाँको त केही पनि छैन, केही पनि छैन। मान्छे कसरी बाँच्यो भन्ने कुरोमा रह्यो क्या। सुन्नु न हजुर, यो उद्धार गरेको गाईहरू कि त्यो छाप्रोबाट निकालेको गाईहरू? यो त घरदेखि निकालेको, यहाँबाट निकालेको उद्धार गरेको गाईहरू कहाँदेखि हो बगेर लिएर होला है?
यहाँबाट निकाले।
टक्क मेरो युट्युब फ्यामिलीको लागि हजुरहरूलाई कति बाइक मात्रै देखाउँ त होइन। दुई दिन बर्सात भएको थियो, म निस्किन पाएको थिएन। हजुरहरूले चाहिँ चट्ट लाएर अब के भउँदैछ त, अब भन्छ नि त होइन, काठमाडौँ ललितपुर भक्तपुरमा के बाढी पहिरो के कस्तो अवस्था भइरहेछ सबै देखाएँ हजुरहरूलाई। यो भिडियो चाहिँ कस्तो लाग्यो त होइन, मैले हजुरहरूलाई राम्रो लाग्यो कि नराम्रो लाग्यो कि के कस्तो लाग्यो, कहिलेकाहीँ यस्तो भिडियोहरू ल्याउँदा हुन्छ कि बाइकको मात्रै हाल्दा हुन्छ कि प्लिज। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, अब सेफ रहनु होला, खोलाको छेउमा नबस्नु होला होइन। खोलाको छेउमा हुनुहुन्छ भने, हुन त खोलाको छेउमा भयो भने जहाँ भयो भने अब बाढी पहिरो कहाँबाट कसरी आउँछ भन्ने थाहा हुन्न रहेछ। सो सेफ रहनु, आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नु भन्न चाहन्छु हजुरहरूले चाहिँ। अनि हजुरहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट छोड्न नभुल्नु होला। हजुरहरूलाई मैले आज ल्याएको भिडियो चाहिँ के कस्तो लाग्यो त प्लिज एउटा कमेन्ट चाहिँ बुक गर्न नभुल्नु होला। एउटा लाइक मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजको भ्लग अन्त्य गर्दछु। हस् त धन्यवाद दाजुभाइ दिदीबहिनीहरू, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। हजुरहरूलाई के कस्तो भिडियो ल्याउनु पऱ्यो फेरि पनि भन्न चाहन्छु, कमेन्ट गर्नुहोला। र मैले यो ल्याएको हजुरहरूमा राम्रो भयो कि राम्रो भएन प्लिज कमेन्ट है त।